आयुर्वेदमा उपचार चल्थ्यो है भनेको त्यो वीर अस्पतालमा हेर्दा थाहा हुन्छ नि। अनि त झाँक्री रहेछ त, पहाडै बोकेको, जडीबुटी नचिनेर होइन, रामले चाहिँ जडीबुटी लिएर आइज भनेर पठाए, उसले जडीबुटी चिनेन, नचिनेपछि पहाडै बोकेर लिएर आएको रावण छ त।
यो हनुमानले तपाईँको चाहिँ पहाडै बोकेर लिएर आएको यो रामायणमा छ। एकदम
त्यो वीर अस्पतालमा त्यही छ भनेपछि त अस्पतालले मानेको छ नि त्यहाँ, हामीले नबुझेको हो। अस्पतालले जडीबुटीलाई ठुलो प्राथमिकता दिन्छ। अहिले चाहिँ तपाईँको बिचमा एकचोटि भएन।
सम्पूर्ण मिडियामा कोही यस्ता व्यक्ति जिन्दा छन् भने भगवानको रूपमा, मान्छेको रूपमा भगवान छन् भने डाक्टर हिरालाल भुजेललाई सम्झिँदछन्। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार हजुर, ठिकै छु।
आज झाँक्रीले डाक्टर साहबलाई के प्रश्नहरू सोध्न लाग्छ, यसको उत्तर दिए डाक्टर हिरालाल भुजेलले प्रकाश भुजेललाई पक्कै दिनुहुन्छ भन्ने मलाई लागेको छ।
यो अति जरुरी थियो
झाँक्री र डाक्टरको पनि मिलन हुँदो रहेछ।
होइन नि हजुर। डाक्टर भनेको त्यो एउटा फिलोसफी मात्रै हो, doctor of the philosophy होइन, त्यो खासै त्यो त्यस्तो केही होइन।
philosophy
तपाईँले गरेका बिरामी निको हुनु पर्यो नि त
होइन, मलाई एउटा आरोप चाहिँ के आएको छ भने डाक्टर साहब, हाम्रा छोराछोरी लाखौँ करोडौँ खर्च गरेर, पचासौँ लाख खर्च गरेर विदेशमा लगेर पढाएर डाक्टर बनाएर ल्याइन्छ।
हजुर।
तिमी एक क्लास नपढेका झाँक्री चाहिँ डाक्टरको रूपमा तिमी चाहिँ डाक्टरको सर्टिफिकेट पनि पाउने, मानर्थ उपाधि पनि पाउने, सम्मान मान सबै पाउने। हाम्रो छोराछोरीलाई त अब पढाउन सिकाउने होइन, अब ढ्याङ्ग्रो बजाउन चाहिँ सिकाउन पर्यो भनेर मलाई खिल्लियाएर मान्छेले चाहिँ होच्याएर अलिकति तल पार्न खोज्छ।
त्यो तल्लो लेभलको मान्छेले भन्ने हो। जस्तो जर्नेल त्यो पदवी, सुब्द्यार पदवी, केपी शर्मा ओलीले लिन हुन्छ, प्रकाश भुजेलले लिन हुँदैन।
हजुर, पदवी सुविधा पदवी,
केपी शर्मा ओलीको पनि त डाक्टर छ नि त होइन, विजय गच्छदारको पनि छ नि त।
ए उहाँ पनि डक्टर। तर मैले त सामाजिक हजुर हजुर
यस्ता मान्छे लाखौँमा छन् यहाँ होइन। तपाईँसँगबाट सिकेर चाहिँ त्यो डाक्टरले उपचार गर्नुपर्छ, थाहा छ। झाँक्री भनेकै डाक्टरको गुरु।
होइन, त्यसो भन्दा फेरि डाक्टर साहब मलाई आपद विपद पार्न होला नि।
त्यो मसँग ल्याउनु न, मसँग ल्याउनुहोस्, मसँग ल्याउनु न।
हजुर, तपाईँ त्यसको उत्तर दिन तयार हुनु?
म त्यो डाक्टरलाई नै भन्छु नि, म डाक्टरलाई नै भन्छु नि म। तपाईँको पहिलाकै सिस्टम डाक्टरले गरेको यो। जस्तो गाईको खुट्टा भाँच्यो, मान्छेको हात भाँच्यो भने नुन ढिकीको जरा, सिस्नको जरा होइन, सिस्नाको जरा, यहाँ सुन्नुहोस् है अब कस्तो राम्रो छ कुरा।
हजुर हजुर हजुर
सिस्नाको जरा, लोकल कुखुराको अन्डा होइन, त्यो चाहिँ पकाउने, अनि पकाएर चाहिँ तपाईँको चुक अमिलो पनि हाल्ने त्यहाँ।
हजुर।
त्यो हालिसकेपछि टक्क यहाँ हात भाँच्यो भने अनि यति चाहिँ यहाँ लेप लगाइदिने है।
पहिलोचोटि आज गुरुसँग मैले यो शब्द लिने क्रममा चाहिँ तपाईँसँग म पहिला माफी माग्न चाहन्छु, किनकि आज गुरुसँग फेरि भन्छ नि मान्छेले बल बुद्धि अलिकति भरिसकेपछि माकुराले चाहिँ बच्चा पाउँछ, बच्चाले फेरि माउ खान्छ भन्ने जस्तो भयो।
हस् ल, हस् हस्, धन्यवाद हजुर, धन्यवाद। होइन नि हजुर,
आज तपाईँले नै हुर्काइ बढाइ गरेर यो ठाउँसम्म मलाई पुर्याउनु भयो। आज तपाईँलाई नै त्यो प्रश्न मैले सोध्नको लागि प्रकाश मिडियामा लिएर आएको छु।
ठिक छ नि, ठिक छ नि हजुर। यो प्रकाश मिडिया भन्ने नाम मलाई अचम्मै मन पर्यो, अचम्मै मन पर्यो होइन।
हजुर, प्रकाश भुजेल मिडिया।
अब यसलाई तपाईँ हामीले जगेर्ना गर्दै होइन माथि लानुपर्छ।
एकदमै
अहिले पनि मैले संक्षेपमा कुरा गरेँ, फेरि बस्नु होला।
एकदमै
अहिले मैले भनेको कुरा हात भाँच्यो।
एकदमै।
गाउँपारमा पहिला अस्पताल थिएनन्, यो वीर अस्पताल चलेको त राम्रोसँग चलेको भनेको अहिले यो 42-43 सालभन्दा पछाडि मात्रै हो, नभए यहाँ बिरामी नै आउँदैन थियो।
हजुर हजुर। ए पहिला थिएन,
वीर अस्पताल पहिला राष्ट्रिय नाचघर भएको ठाउँमा, अहिलेको राष्ट्रिय नाचघर भएको ठाउँमा थियो।
यो सत्यता कुरा हो नि।
सत्य यो इतिहास भन्दैछु है मैले होइन, इतिहास भनेको अहिलेको राष्ट्रिय नाचघर जहाँ छ त्यहाँ थियो।
हजुर हजुर।
अनि त्यो सानो भएको भएर वीर शमशेरले बनाएको भएर त्यसको नाम वीर अस्पताल रहेको हो। त्यो वीर अस्पतालमा नेपाल र भारतको झन्डा छ, हेर्नु होला है।
किन त्यो भारतले बनाइदियो र?
अनि त्यहाँ सुन्नु, त्यहाँ पनि हनुमानले पहाड बोकेको छ त्यहाँ, थाहा छ, हेर्नुहुन्छ।
ए मैले देखाएको छु।
त्यो के हो थाहा छ?
हजुर।
त्यो म जस्ता मान्छेहरूले आयुर्वेदमा उपचार चल्थ्यो है भनेको त्यो वीर अस्पतालमा हेर्दा थाहा हुन्छ नि। अनि त झाँक्री रहेछ त, पहाडै बोकेको, जडीबुटी नचिनेर होइन, रामले चाहिँ जडीबुटी लिएर आइज भनेर पठाए, उसले जडीबुटी चिनेन, नचिनेपछि पहाडै बोकेर लिएर आएको रावण छ त।
यो हनुमानले तपाईँको चाहिँ पहाडै बोकेर लिएर आएको यो रामायणमा छ। एकदम।
त्यो वीर अस्पतालमा त्यही छ भनेपछि त अस्पतालले मानेको छ नि त्यहाँ, हामीले नबुझेको हो।
अस्पतालले जडीबुटीलाई ठुलो प्राथमिकता दिन्छ। अहिले चाहिँ तपाईँको बिचमा एकचोटि भएन, त्यहाँ हनुमानले पहाडै बोकेर ल्याएको छ हौ, हेर्नुहोस् वीर अस्पतालमा। बुझ्ने मान्छेले बुझ्छ, नबुझ्ने पटमुर्खाले जे नि भन्छ। यो देश इङ्ग्लिस पढेर बिग्रेको यो देश, बुझ्नुभयो? इङ्ग्लिस पढेपछि तपाईँ जस्ता झाँक्री, म जस्ता प्राकृतिक उपचार गर्ने मान्छे पछि परेको, बुझ्नुभयो?
ए ए ए ए
बुझ्नुभयो? त्यहाँ त छ त फोटो त, उसले के पढ्यो के पढ्यो। अहिले त 90 वर्षको बुढालाई नि के काट्दैन भने रुन्छ।
किन त्यस्तो भएको?
त्यही हामीले आफ्नो उसको 80 वर्षको बुढालाई, 90 वर्षको बुढालाई तपाईँ त्यो बर्थ डे मनाइदिनु भएन भने ऊ रुन्छ।
यो त अचम्मै कुरा गर्नुभयो त।
त्यस्तो जमाना आयो।
यो त्यो जमाना अनुसार देश अनुसारको भेष फर्क्या हो।
अनि होइन, त्यो चाहिँ भएन नि हजुर। तपाईँले त्यो गर्नुभयो भने तपाईँले आफ्नो संस्कृति मासियो होइन।
हजुर
अब यहाँ कति राम्रो बा भनेर आफ्नो बुबालाई बोलाउने चलन थियो नि त। अब बा बुबा, अनि अहिले त छोराछोरीले कलेज पनि छोराछोरीले के भन्न थाले थाहा छ?
हजुर।
बाउलाई सुड्डो आमालाई सुड्डी भन्न थाले है। अब सुड्डो आमालाई सुड्डी भन्न थाले भने तपाईँले आफ्नो कल्चर चाहिँ भुल्नुभयो नि हजुर।
ए बाउलाई सुटो सुटी
अब बत्ती, हामी त बत्ती बालेर जन्मोत्सव मनाउँछौँ नि त, हाम्रो कल्चर त त्यो हो नि त।
एकदम।
तर हामी बत्ती निभाएर चाहिँ जन्मोत्सव मनाउन थाल्यौँ। अब
ए पहिला जन्मसो मनाउँदा बत्ती बाल्थे, अहिले निमाइदिने।
बालेर गर्थ्यौँ, निभाइदिने, मैनबत्ती बालेर बत्ती फुक्ने, अझ फुकेर निभाउने
के यो सत्ययुग, द्वापर युग, त्रेतायुग, कलियुग भन्छन्, यो कलियुगमा हो सिद्धिनैको लागि हो।
हो कलियुग। यो कलियुग, अब अर्को युग पनि छ, सत्ययुग, द्वापर युग, कलियुग, बुझ्नुभयो? यो बिचको युग चाहिँ धामी झाँक्रीकै थियो। अब अहिले चाहिँ त्यो युग सत्ययुग एउटा भयो, द्वापर युग एउटा भयो, अहिले कलियुग एउटा भयो। त्यो सबै होइन, त्यो सबै के थियो भने वेदै थियो।
अहिले त हामी धामी झाँक्रीलाई नि के भएको छ भने डाक्टर साहब, हामीलाई पनि यो एउटा मगन्तेको रूपमा हामीलाई चाहिँ यो चाहिँ एउटा ढोङ्गीपन हो, यो खानकै लागि, यो चाहिँ मान्छेलाई ठग्नकै लागि, झाँक्रीले सेवा गर्नको लागि होइन भनिरहेछ। हामीलाई पनि कता कता मन दुखेर आउँछ, के लिएछौँ के दिएछौँ भन्दाखेरि त हामीले पनि आफ्नो यो घर भाडा तिर्नको लागि, स्टाफ पाल्नको लागि, गाडीमा डिजेल हाल्नको लागि, समाजसेवा गर्नको लागि अलि हुनेले दिँदाखेरि हामीले के लिन नपाउने हो र?
हजुर म हजुरलाई एउटा कुरा भनौँ है, नेतालाई करोड करोड रुपियाँ दिन्छ, नदी बेचेर खान्छ, के लिन्छ त हामी झाँक्रीले?
हजुर
बेसीले 2-4 हजार कसैले खुसीले दिन्छ। तपाईँ यहाँको भाडा त 2 लाख रहेछ नि हजुर। तपाईँलाई मैले सोधेन, अरूलाई नै सोधेँ, यसको भाडा कति छ भने 2 लाख भन्यो, 2,30,000 भाडा।
एकदम 2,30,000 छ।
अनि 50औँजना मान्छे रहेछन् होइन, अब यतातिर पाखुरा भएका छन्।
एकदमै
त्यो त तपाईँलाई नै मैले भनिदिइसकेँ। तिनीहरूलाई खुवाउनु पऱ्यो, प्याउनु पऱ्यो, तलब दिनु पऱ्यो होइन।
हो,
अब काम त त्यही नै हो होइन, त्यही कामहरू त पुर्याउनु पऱ्यो नि, अर्को काम त छैन होला तपाईँको होइन।
छैन।
अनि नभएपछि त त्यसरी पुर्याउँदाखेरि अझ अनि सुन्नु न, किन छोड्नुहुन्छ तपाईँ?
कता कता मलाई त झाँक्री छोडिदिउँ जस्तो लागिरहेछ,
किन छोड्ने? कुनै माइकलाले भन्यो भने छोड्ने आफ्नो?
दुश्मन बढी लाग्यो।
ए त्यो त दुश्मन छोड्नुहोस् हजुर, त्यो दुश्मन आफ्नो ठाउँले। तपाईँ मान्छे बाँच्नलाई अलिअलि चिन्ता, अलिअलि ऋण, बुझ्नुभयो?
हजुर हजुर
अलिअलि चिन्ता, अलिअलि ऋण, अलिअलि शत्रु, यो भएन भने तपाईँ बाँच्नै सक्नुहुन्न। शत्रु नभइकन तपाईँ शत्रुले जित्न सिकाउँछ, चिन्ताले बाँच्न सिकाउँछ, ऋणले कमाउन सिकाउँछ। त्यो मानव जाति सबैमा हुन्छ, बुझ्नुभयो? अब आउनुहोस्, अहिले मैले हात भाँचेको कुरा गर्दै थिएँ क्या, डाक्टर र झाँक्रीको।
हजुर हजुर हो,
तपाईँको पहिला त डाक्टर छैन नि, डाक्टरै झाँक्री हो, डाक्टरै झाँक्री थिए पहिला।
ए डाक्टरै झाँक्री
यो डाक्टर त पछि आएको, बेलायतले ल्याएको हजुर ठग्नलाई। तपाईँ झाँक्री नै
होइन भने फेरि डाक्टरहरूले उसै त मलाई बसी खान दिएको छैन, तपाईँले यसो भन्दा फेरि मलाई
को डाक्टर चाहिँ हो त ल्याउनु न त। मैले डाक्टरको नामै भन्ने, मेरो मसँग प्राकृतिक उपचार गर्न आउने डाक्टर के के राई जिम्दै हुनुहुन्छ त, मसँग दबाई खानुहुन्छ त डाक्टर के के राईले।
ए ठेकेराइज्यूले
अहिले डाक्टर के के तपाईँले यहीँ पनि ल्याइदिन्छु म। उहाँ यस्तो राम्रो मान्छे हुनुहुन्छ। यो आयुर्वेदलाई यो मैले त तपाईँको मालाई लगाइदिएको उहाँलाई, त्यो तान्त्रिक मालाई अहिले पनि उहाँले लगाइरहनु भएको छ।
ए ए
डाक्टरले पनि देवी देवता झाँक्री नमान्ने भन्ने हुँदैन नि, उनीहरू पनि फुक्छ। त्यो डाक्टर पनि उसको आमाले काखमा बोकेर लगेर फुकेकै डाक्टर छ त्यो, चिन्ता गरेकै डाक्टर छ त्यो।
डाक्टर पनि उसको आमाले त लग्यो नि।
त्यो धामी झाँक्रीको नीति र नियमलाई चाहिँ अलिकति बदलेर समाजलाई
यो चाहिँ यस्तो है हजुर, फेरि अहिले विकृति चाहिँ भएको छ है, यो तपाईँले स्वीकार गर्नुपर्छ है।
हजुर विकृति छ त्यो म स्वीकार्छु, यो कुरामा म स्वीकार्छु।
म यहाँ के भयो भनेदेखि यता यो बालाजुतिर एकजना, त्यो पनि दोलखा जिल्लाको है, हेर्नुहोस् यहाँ म यहाँ देखाइदिउँ।
हजुर हजुर
उहाँले मैले यत्रोचोटि यहीँ तपाईँका माथि आएर तपाईँहरू लापरवाहीले दबाई नदिनुहोस् है, दबाई नदिनुहोस् है, मान्छेको शरीरलाई छोरो उपचार नगर्नुहोस् है, त्यसरी कानुन विपरीत हुन्छ र त्यो जडीबुटी त्यसरी नदिनुहोस्, जडीबुटीले मान्छे मर्न पनि सक्छ भनेर मैले हजुरहरूका माथि भनेको थिएँ है।
एकदमै हो।
त्यो भनिसकेपछि दोलखा जिल्लाकै ए म देखाइदिन्छु है त्यो है, एकजना झाँक्रीले दबाई दिनुभएछ यहीँ, यो यसलाई चाबेल भन्छ नि मुनि, चाबेल अस्पतालमा उहाँको मृत्यु भएर अहिले दोलखा जिल्लाको एउटा खड्का थरको मान्छे चाहिँ जेलमा हुनुहुन्छ।
होइन भए पर्दैन। ए हो हो। ए
ए म सब समाचार पढेर सुनाउने सुनाइदिन्छु।
अहिले उहाँ जेलमा हुनुहुन्छ।
म त्यत्रो
जथाभावी डाक्टर बनेर औषधि खुवाउनु हुन्न मान्छे।
भएन, बरु सिक्न पऱ्यो होइन, विकृति गर्नु भएन। अब यहाँ माता पनि छन् नभएको होइन, माता अब त्यो वास्तवमा भन्ने हो भने छ नि, माताहरूलाई चित्त दुख्ला,